यिनीहरू हुन् यस नाटकका मुख्य पात्रहरू। नाटक छोटो भए तापनि निकै अर्थपूर्ण रहेको छ। त्यसकारण अन्तिमसम्म हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला। धन्यवाद। यिनी हुन् यस घरकी आमा। यिनले घरको सबै कामहरू एक्लै गर्नु पर्दथ्यो। यिनकी बुहारी एकदमै अल्छी र चोथाले रहेकी हुन्छे। यिनी हुन् यस घरको बुबा। यिनी पनि घरका सबै कामहरू आफू एक्लै गर्दथे। यिनको एउटा छोरा हुन्छ। छोरा बुबा आमाको कुरा नसुन्ने, दुःख नबुझ्ने खालको हुन्छ। आफ्नो श्रीमतीको झुटा कुराहरूमा विश्वास गर्ने खालको हुन्छ। श्रीमतीको कारण छोराको आफ्ना बुबा आमासँगको सम्बन्ध त्यति राम्रो हुँदैन। यिनका मनमा जति नै पीडाहरू भए तापनि यिनले कहिल्यै कसैसँग गुनासो गर्दैनथे। छोराले जस्तो व्यवहार गरे तापनि यिनले आफ्ना छोरालाई आफूलाई भन्दा पनि धेरै माया गर्दथे। यो कोट यिनको छोराले आफ्नो पहिलो कमाइबाट आफ्नो बुबालाई किनिदिएको हुन्छ। यो कोट यिनले निकै जतनका साथ राखेका हुन्छन् र निकै मन पराएका हुन्छन्। जहाँ जाँदा पनि यिनले यही कोट लगाउने गर्दछन्। सायद छोराले किनिदिएको भएर होला। यिनी हुन् यस घरकी बुहारी। आउनुहोस् हामी हेरौँ यिनका चरित्र।
अब मलाई यो घरमा बस्न मन छैन, म बस्दा नि बस्दैन।
के भयो र तिमीलाई फेरि?
तिम्रो बाबुआमाको दुःख सहन सक्दिनँ म। र हेर, म चाहिँ अब माइत लागेँ। कि मसँग माइत जाने भए होइन, नत्र भए म र मेरो छोरा आजै जान्छ।
तर
बुहारी चाहिँ आफ्नो सबै कपडाहरू पोको पारेर माइत जान लागेकी हुन्छे। आफ्नो बुढाले जति नै बिन्ती बिसाए पनि नमानी नटेरी आफू र आफ्नो छोरा भएर माइत जाने निर्णय गरेकी हुन्छे।
हिँड छोरा, जाऊँ हामी मामाघर।
छोरा भने यता निकै टेन्सनमा रहेको हुन्छ। आफूले माया गरेको श्रीमती र आफूले जन्म दिएको आफ्नो छोरालाई श्रीमतीले माइत लिएर गएकी हुन्छे। यतिकैमा बुबा आमा पनि आउनुहुन्छ।
छोरा तँलाई के भयो?
टेन्सन छैन मम्मी, बुहारी र छोरा माइत गएन। यो सब तपाईँले गर्दा हो, तपाईँले गर्दा मेरो घरबार बिग्रियो।
सबै कुराको दोष छोराले आफ्नो बुबा आमामाथि लगाएको हुन्छ।
हेर बुढी, हाम्रो छोराले हाम्रो माया कहिल्यै बुझेन।
हेर्न बुढा, छोरछोरी भनेको यस्तै हो। के भयो बुढा, के भयो?
भनिन्छ नि, बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि।